सम्पूर्णमा नमस्कार। म राजेन्द्र कुमार यादव लोकसेवा एस्पाइरेन्टहरूलाई केही आफ्नो विचारहरू उहाँहरूलाई केही भन्न चाहन्छु। त्यो विषयमा यो भिडियो म बनाउँदैछु। कृपया तपाईहरू यो कुराहरूलाई अलि विचार गर्नुहोला। लोकसेवा आयोगभित्र पढ्ने जति पनि मेडिकल स्टुडेन्टहरू छन्, जस्तै 18 महिना र 3 वर्ष कोर्सहरू गरेका भाइ बहिनीहरू, जस्तै 18 महिनामा अहेब, अनमी तथा एचए र स्टाफ नर्सहरूको लागि यो भिडियो उपयोगी हुनेवाला छ, त्यो मलाई जहाँसम्म लाग्छ। यो लोकसेवा आयोग कम्पिटिट गर्न सबभन्दा ठुलो मन्त्र भनेको के हो भन्दाखेरि जुन कन्टेन्टहरू हुन्छ त्यो कन्टेन्टलाई सबभन्दा पहिला हामीलाई आत्मसात गर्नुपर्छ। कोचिङभन्दा पनि सबभन्दा पहिला कन्टेन्टलाई आत्मसात गर्नुपर्छ। यदि सम्पूर्ण कन्टेन्टलाई तपाईँले आफ्नो कन्ट्रोलमा गर्यो भने नाम निस्कने चान्स धेरै नै हुन्छ। अब कोचिङहरूको कुरा धेरै छन्। विगत 5-10 वर्षमा विभिन्न किसिमका कोचिङहरू खुलेका छन्, जहाँ कुनै कुनै कोचिङमा कि त क्वालिफाइड टिचर पनि छन्, कुनै कुनै कोचिङमा त्यस्तो अनक्वालिफाइड पनि छ। त्यो अनुसारले त्यहाँ मात्र अहिले पैसाको रुपैयाँको चलखेल त्यति मात्र हो, तर जुन कन्टेन्ट दिनुपर्ने त्यो कन्टेन्ट दिँदैन तिनीहरू। सो सबभन्दा पहिलो भनेको लोकसेवा आयोगमा त्यसलाई क्र्याक गर्नको लागि तपाईँलाई कन्टेन्ट सबभन्दा पहिला बुझ्नुपर्ने धेरै आवश्यक छ। सो यो लोकसेवामा कन्टेन्ट भनेको के हो भन्दाखेरि लोकसेवाले जुन पाठ्यक्रम दिएको छ, सिलेबस दिएको छ, त्यो सिलेबसलाई सुरुदेखि लिएर अन्तसम्म कुन पोइन्ट के के समावेश गरिएको रहेछ सिलेबसमा, त्यो सिलेबस जानकारी लिनुपर्छ। जानकारी लिइसकेपछि तपाईँलाई प्रत्येक च्याप्टरको बारेमा सम्झन जरुरी छ। त्यसको लागि विभिन्न किसिमका राइटरहरू छन् हाम्रो नेपालमा। त्यो राइटरहरूमध्ये कुनै एउटा राइटरलाई छानी, एउटा राइटरलाई आइडल मानेर, रिफरेन्स मानेर त्यो बुकलाई सुरुदेखि लिएर अन्त्यसम्म राम्रोसँग पढ्नुपर्छ। पढिसकेपछि जति पनि क्वेसनहरू हुन्छ त्यो सबै क्वेसनहरूलाई रिपिटेसन फर्ममा लग्दै जानुपर्छ। कुरा के छ भन्दाखेरि अब एउटा किताब हामीले रोज्यौँ, किताब रोजिसकेपछि यो किताबको जुन फर्स्टदेखि लिएर अन्तिमसम्म जुन च्याप्टर छ एउटा च्याप्टर पनि छोड्नु पर्दैन, किनभने सिलेबस भनेको सबै मिलेर बनाएको हुन्छ। हामी कसरी सोच्छौँ भन्दाखेरि 80% गरिहाल्ने, 20% पछि गर्छु, अथवा धेरै हार्ड भयो अब के गर्ने के गर्ने कुनै उपाय छैन। त्यो चाहिँ राम्रो भएन, किनभने जुन 80% गर्नुभएछ त्यो ठिक छ, अब जुन 20% छ त्यो 20%को लागि तपाईँलाई हुन्छ भने यथासम्भव यदि हुन्छ भने कि त गुरुबाट कि त आफ्नो साथीबाट, यदि त्यस्तो पनि भएन भने त्यो उपाय पनि लागेन भने अहिले युट्युब एउटा यस्तो प्लेटफर्म छ जहाँ तपाईँ जुन च्याप्टर एनी क्वेसन त्यहाँ सर्च गर्न सक्नुहुन्छ र एकदम क्ल्यारिटीको साथ तपाईँ आफ्नो एन्सर प्राप्त गर्न सक्नुहुन्छ। सो युट्युब प्लेटफर्मलाई पनि नबिर्स्नुहोला, यो एउटा राम्रो प्लेटफर्म हो। अब कुरा के रह्यो भन्दाखेरि हाम्रा कोचिङहरूमा विद्यार्थीहरूलाई ठग्नको लागि एकैचोटि पैसाको डिमान्ड गर्छन् यति यति, तर जुन एक्चुअली कन्टेन्ट दिनुपर्ने त्यो कन्टेन्ट दिँदैन। पछि गएर बिस्तारै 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 अन्ततिर कुरा लुकाउँदै जान्छन्, लुकाउँदै जान्छन् र अन्ततिर दिने हो। यदि त्यही कन्टेन्ट, त्यही सुझाव यदि फर्स्टमा दिएको भए त्यो विद्यार्थीको जुन 3 महिनाको जुन प्रिपरेसन टाइम हुन्छ स्टार्टिङ जिरोबाट एउटा राम्रो फेजमा आउन सक्थ्यो। तर यस्तो गर्दैन यो कोचिङवालाहरूले आफ्नो कमाइको लागि। सो सबभन्दा पहिला यदि कोचिङ गर्नुहुन्छ भने गर्नुहोस् र त्यसपछि एउटा राम्रो बुक, राम्रो कन्टेन्ट, एउटा राम्रो रिफरेन्स बुकलाई फलो गर्नुहोस् र त्यसमा भएका अहिलेको जुन जति पनि किताबहरू छन्, एचएमा भयो, अहेबा भयो, अनमी अथवा स्टाफ नर्स, 4 देखि 5 हजार क्वेसनहरू मात्र रहेको छन्। त्यो 4 देखि 5 हजार क्वेसनहरूलाई मजाले बुस्टअप गरेर त्यसलाई रिपिटेसन गरेर मजाले पढ्नु। त्योभन्दा बाहेक क्वेसन अरू कहीँ पनि छैन र लोकसेवामा आउने भनेको क्वेसनहरू पनि त्यसैबाट हो। सो त्यही भएर लोकसेवालाई कम्पिटिट गर्न, लोकसेवालाई क्र्याक गर्नको लागि हामीलाई यथासम्भव यो एउटा बुकमा भएका 4 देखि 5 हजार क्वेसनलाई आत्मसात गर्नुपर्छ। यो होइन कि कोचिङवालाले प्रोभाइड गरेका अतरङ्गी सतरङ्गी क्वेसनहरूलाई हामीलाई क्र्याक गर्नुपर्छ।
त्यो आफ्नो पैसा कमाउनको लागि कहाँबाट बिना कामको अर्थहीन क्वेसनहरू राखेर विद्यार्थीको प्रेसराइज, मेन्टल प्रेसराइज त्यति मात्र गर्ने हो। अन्यथा अहिलेसम्मको लिएर जुन हिस्ट्री छ, हिस्ट्री अफ लोकसेवा, पास्ट क्वेसनको कलेक्सन यदि हेर्नुभयो भने त्यहाँ क्वेसनको लेभल हेर्नुहोस्, क्वेसन कुन लेभलको रहेछ। जस्तै एउटा अहेबको क्वेसन छ भने अहेबको जुन लेभलको क्वेसन छ त्यो अनुसारले मात्र पढ्नु, सिलेबस मात्र पढ्नु। यो होइन कि हाम्रो एमपिएच लेभलको बुक पढेर अनि अहेबमा आउने, त्यो त भएन नि। हामीलाई अहेबको यदि क्वेसन क्र्याक गर्नु छ भने अहेब लेभलको जस्तै पढ्नु पर्यो, बेसी कुराहरू नबिर्स्नु पर्यो, बेसी कुराहरूलाई ध्यानमा राखेर सिलेबसलाई मजाले पढ्नु पर्यो। अनि मात्र एउटा के हुन्छ भन्दाखेरि तपाईँको नाम आउने सम्भावना हुन्छ। यो होइन कि अब सिएमओको तयारी गर्दैछु, अब तपाईँ बिपिएच एमपिएचको बुक ल्याएर त्यहाँबाट क्वेसनहरू के छन् कस्तो छन् त्यो हेर्ने बित्तिकै त्यसको ट्र्याक चेन्ज हुन्छ। त्यही भएर जुन लेभलमा अहेबमा छ भने अहेबमा, एचएमा छ भने एचएमा, अनमीमा, स्टाफ नर्स जुनमा गर्नुहुन्छ त्यसको पहिला सिलेबस बुझेर, पाठ्यक्रम बुझेर के कहाँबाट गर्नुपर्छ, एउटा राम्रो रिफरेन्स, एउटा राम्रो बुक लिएर अनि मजाले तपाईँ त्यसलाई फलो गर्नुहोस्। र यसमा विभिन्न कुराहरू हुन्छन्, यो होइन कि सबै कुरा बुझ्ने हो। जुन कुराहरू बुझ्न गाह्रो हुन्छ त्यसलाई घोकिदिनु, जुन कुराहरू घोक्न गाह्रो हुन्छ त्यसलाई बुझिदिनु, र जुन कुरा दुवै गर्न गाह्रो हुन्छ त्यो कि त गुरुबाट कि त साथीबाट छलफल गर्नुपर्छ। त्यसबाट पनि गाह्रो भयो भने युट्युबमा गएर विभिन्न किसिमका प्लेटफर्महरू छन्, जस्तै इन्डियामा छ PSM भन्ने एउटा विवेक जैन। विवेक जैन भनेको एउटा यस्तो राम्रो राइटर, एउटा यस्तो राम्रो राइटर, एउटा यस्तो राम्रो वक्ता हो जसले एकदम राम्रोसँग यो सबै पब्लिक हेल्थलाई बुझाउने गर्दछ। सो त्यस्तासँग पनि हामी केही ज्ञान सिक्न सक्छौँ। त्यही भएर यो लोकसेवा भनेको यो होइन कि मात्र घोक्ने घोक्ने, अतरङ्गी क्वेसनहरू हेर्ने, कोचिङहरूको क्वेसनहरू हेर्ने अनि तयारी गरेर जाने अनि एक्जाममा रिजल्ट भनेको जिरो, रिजल्ट आउँदैन। सो हामीलाई बेसिक रिजल्ट ल्याउने कुरा हो, हामीलाई बेसिक नाम सेलेक्सन गर्ने हो। यो होइन कि हामीलाई टप गर्ने हो, पिएचडी गर्ने हो, त्यो त होइन नि। हाम्रो मेन उद्देश्य भनेको, मेन गोल भनेको लोकसेवाको क्वेसन क्र्याक गरेर त्यसभित्र नाम सिलेक्ट हुने कि यो नाम हुनु पर्यो, त्यति हो। सो त्यसको लागि जुन हामीलाई पूर्वाधार चाहिन्छ त्यो पूर्वाधारलाई फलो गरेर अनि मात्र यो सम्भव हुनसक्छ। जस्तै लाइफमा जति उपाय गर्दा नि कुनै उपाय लाग्दैन, त्यही भएर समय अनुसारले पढाइको ढाँचा, पढाइको रूप सबै परिवर्तन गर्नुपर्छ अनि मात्र तपाईँ के हुन्छ भन्दाखेरि यो उद्देश्य प्राप्त गर्न इजी हुन्छ। त्यही भएर जुन सिलेबस छ त्यो सिलेबसलाई फलो गर्नुहोस् र जुन लेभलमा तपाईँ हुनुहुन्छ त्यो लेभलमा फोकस गरेर त्यसमा भएका सबै कन्टेन्टहरू मजाले बुझ्नुहोस्। यदि बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने त्यसलाई कण्ठ गर्नुहोस्, किनभने हामीलाई सिलेक्सन हुनु छ, यो होइन कि पिएचडी यताउता जानु छ। अनि पढाइभन्दा पनि के भन्दाखेरि तपाईँलाई कमन सेन्स भन्ने कुरा पनि धेरै लागु हुन्छ यसमा। कमन सेन्स कुरा पनि लगाउँदै गर्नुहोस् र कुनै पनि कुरा यदि पढ्नुभयो भने त्यसलाई आफूमा विचार गर्नुहोस्, यो के हो, कहाँबाट हो। र सबभन्दा इजी कन्सेप्ट भनेको के, मानौ यो बुकभित्र जम्मा 4 देखि 5 हजार क्वेसनहरू छन्, त्यसमा हेर्नुहुन्छ के भन्दाखेरि 50 देखि 100वटा क्वेसन यस्तो हुन्छ जुन थरी थरीका राइटरले थरी थरीका एन्सर लगाएको हुन्छ, तरिका लगाएको हुन्छ। त्यो भनेको साध्यै नराम्रो कुरो हो। अब यस्तो क्वेसनलाई के गर्ने? यस्तो क्वेसनको लागि एउटा रिफरेन्स बुक जस्तै के पार्क भयो, यस्तो बुकलाई फलो गरेर एक्ज्याक्ट एन्सर के हो भन्ने कुरा त्यसबाट पत्ता लगाउने अनि बल्ल लोकसेवामा एक्जाम दिन जाने, अनि क्लियर हुन्छ, कन्सेप्ट क्लियर हुन्छ। त्यही 4 देखि 5 हजार क्वेसनहरू सब राइटरको बुकमा घुमिरहेको छ, एउटै क्वेसनहरू सबै राइटरको। त्यही भएर सबै राइटरको बुक किन्न जरुरी छैन, एउटा आइडल, एउटा रिफरेन्स मानेर कुनै एउटा बुक किन्नुहोस् र त्यहाँ भएका सर्वप्रथम सम्पूर्ण क्वेसनहरू हल गर्नुहोस् र साथीबाट, गुरुजनबाट अथवा युट्युबको प्लेटफर्मबाट तपाईँ सिक्न सक्नुहुनेछ। त्यसपछि मात्र कोचिङको जुन क्वेसनहरू हुन्छ त्यसलाई हल गर्नुहोस् र प्लसमा के भन्दाखेरि अपडेटेड कुरा के छन्, यो सालभित्र अपडेटेड कुरा के के आछन्, त्यो सबै कुरालाई आत्मसात गरेर अनि अगाडि बढ्यो भने मलाई के लाग्छ भन्दाखेरि यो लोकसेवा क्र्याक गर्न यति गाह्रो हुन्न। त्यही म तपाईँहरूलाई यस्तै मोटिभेसन र हुन्छ भने अब तयारी गर्दैछु, तपाईँ समक्ष कन्टेन्टहरू ल्याउनको लागि तयारी गर्दैछु। अब हुन्छ भने, यथासम्भव हुन्छ भने भिडियोहरू राख्ने प्रयासमा म चाहिँ जुटेको छु। जस्तै कुनै च्याप्टरको राखिदिन्छु आज भने अर्को दिन अर्को च्याप्टरको राखिदिन्छु। जस्तै इम्युनाइजेसनमा कुन कुन क्वेसन आउँछ, कसरी कुन कन्टेन्ट हो, के गर्नुपर्छ र सरलभन्दा सरल भाषामा, इजीभन्दा इजी भाषामा त्यसलाई कसरी बुझ्ने, कसरी ग्याप गर्ने, त्यो तरिका पनि म सिकाउँछु आफ्नो अपकमिङ भिडियोमा। अनि कृपया हुन्छ भने लाइक र सब्सक्राइब र अनि कमेन्ट गरिदिनु होला। धन्यवाद। जय नेपाल।